The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन अन्तर्क्रियात्मक कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। आजका हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। कुराकानीका क्रममा कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 906 मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौं। विनाशकारी भूकम्प गएको हिजो एक वर्ष पूरा भएको छ। एक वर्षसम्म पनि पुनर्निर्माणले गति लिन नसकेको भनी एकातिर आलोचना भइरहेको छ, अर्कोतिर पुनर्निर्माणको काम तत्काल पूरा हुन नसक्ने भन्दै लामो समय लाग्न सक्ने सरकारले संकेत गरेको छ। पुनर्निर्माणका लागि दाताहरूले प्रतिबद्धता जनाएको रकम पनि खर्च गर्न सकिएको छैन। यही बीचमा नयाँ बजेटको तयारी समेत सुरु भएको छ। प्रतिपक्षी नेपाली कंग्रेसले बजेट अधिवेशन बोलाउन दबाब दिइरहेको छ। आज हामी यिनै विषयहरूमा कुराकानीको प्रयासमा छौं। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। कुराकानी सुरु गरौं। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
कुराकानी चाहिँ भूकम्पबाटै सुरु गरौं। एक वर्ष पूरा भएको छ, हामीले अपेक्षित रूपमा पुनर्निर्माण सुरु गर्न सकेनौं। कहाँनिर कमजोरी रह्यो? यो काम नै ढिला हुने खालको हो अथवा हामीले यसलाई गम्भीरतापूर्वक लिन सकेनौं?
एकदमै राम्रो प्रश्न गर्नुभयो। सबभन्दा पहिला त एक वर्ष यो भूकम्प गएको भएको छ र धेरै दाजुभाइ दिदीबहिनीहरूले आमा बुवाहरूले ज्यान गुमाउनु भयो, केटाकेटीहरूले धेरै घाइते अपाङ्ग पनि हुनुभयो। उहाँहरू जो बित्नुभयो उहाँहरूप्रति म श्रद्धाञ्जली भन्न व्यक्त गर्न चाहन्छु। बाँच्नेहरूप्रति बधाई, शुभकामना र नयाँ जीवनको शुभकामना दिन चाहन्छु। अब खास गरी मैले यसमा के देख्दछु भने यो भूकम्पको पुनर्निर्माणको जो विषय छ यसका दुईटा पाटा छन्। एउटा व्यक्तिगत व्यक्तिले आफ्नो सम्पत्ति गुमाएको छ, घर भत्किएको छ या परिवारका सदस्यहरू गुमाए, त्यो एक प्रकारको व्यक्तिगत क्षति छ र अर्को चाहिँ सार्वजनिक प्रकृतिको क्षति छ भनेको ठुला ठुला भवनहरू, सरकारी भवन या पुरातात्विक भवन, विभिन्न किसिमको धार्मिक सङ्घ संस्था, मन्दिरहरू, मस्जिद, विभिन्न संस्था, गुम्बा आदि भत्केका कुराहरू छन्, बाटोघाटोको कुरा पनि होला। त्यस हुनाले यसभित्र के गर्नु पर्थ्यो सरकारले भन्दा र अहिले पनि गर्नुपर्छ भन्ने ठान्छु म। सबभन्दा धेरै चाहिँ यो पुनर्निर्माणमा व्यक्तिगत घरहरू करिब 8 लाख घरहरू नोक्सान भएका छन्, 40 लाख मान्छेहरू प्रत्यक्ष प्रभावित छन्। सरकारले 2 लाख रुपियाँ प्रति परिवारलाई दिने भनेर घोषणा गरेको थियो। त्यो 2 लाख रुपियाँ दिएको भए मलाई लाग्दछ 70-80% घरहरू अहिलेसम्म पुनर्निर्माण भइसक्थे र अधिकांश ग्रामीण क्षेत्रका घरहरू कच्ची प्रकृतिका थिए र भोलि पनि बनाउँदा उनीहरूले सोही वा सोहीभन्दा केही सामान्य सुधार गरेर नै घर बनाउनेछन्। त्यसो हुँदाखेरिमा अधिकांश व्यक्तिहरूले आफ्नै लोकल श्रम, वल्लो पल्लो घर गाउँको अर्म पर्म गरेर बनिसक्थ्यो। अहिले पनि मेरो चाहिँ सरकारलाई आग्रह के छ भने यो 2 लाख अहिले नै निकासा गरिदिउँ, असारभित्रमा पनि 30-40% भए पनि प्रगति हुन्छ र धेरै मान्छेले घर बनाउनेछन्। र पक्की घरहरू, सहर बजारका घरहरूलाई समय लाग्ने हो, त्यो त्यति 2 लाखले बन्न पनि गाह्रो छ र अरू ऋणपानको प्रक्रिया होला। र तर धेरैजसो मान्छेहरू, ग्रामीण भेगका मान्छेहरू चाहिँ यसबाट सुरक्षित आवासमा बस्न पाउँथे। अहिले नै निकासा गर्यो भने पनि 30-40% प्रगति हुन्छ भन्ने मलाई लाग्छ। त्यो काम तत्काल सरकारले गर्नुपर्छ र यसको एउटा फास्ट मेकानिजमबाट पनि गर्नु पर्यो।
यहाँनिर किन हामीसँग रकम पनि थियो, हामीले दिन चाहिँ किन ढिलाइ गर्यौं?
अब म यो बुझ्दिनँ, सरकारले गर्नै पर्थ्यो। अब कुरा त सरकारले सधैँ गरिरहेको छ, तर चाहिँ ठोस रूपले निकासा गर्ने जुन काम हो त्यो काम भएन।
त्यही त मैले एकजना पूर्व अर्थ सचिवसँग पनि कार्यक्रममा कुरा गरेको थिएँ। यसले चाहिँ हाम्रा ग्रामीण क्षेत्रमा चाहिँ सरकारको मुख ताकेर बस्ने, तर सरकारले चाहिँ तत्काल निकासा नगर्ने गर्दा हाम्रो जुन जाँगर श्रम थियो त्यो पनि मर्दै गयो। यो सरकारले त त्यसलाई पनि मार्यो भनेर भन्नुभएको थियो, सत्य हो कुरा?
होइन, यस्तो हो, मतलब के चाहिँ मान्छेको मनोविज्ञानले काम गरेको छ भने आफैले घर बनाऊ भने 2 लाख रुपियाँ पनि पाइँदैन कि भन्ने डरले, आशंकाले, किन तिमीले घर बनाइसकेछौ अब किन चाहियो घर भन्छ।
यहाँनिर त हामीले सजिलो रहेछ, बनाउँदै गएर हामी दिन्छौँ है भनेर ग्यारेन्टी गरिदिएको भए पनि बनिसक्ने रहेछन् अहिलेसम्म।
पनि बनाउँथे। एउटा यो तिमीहरूले बनाइसकेपछि पनि पाउँछौ भने भए पनि सायद यो अहिलेसम्म बनाइसक्थे होइन। रेकर्ड भएका मान्छेहरूले बनाइसके पनि तिमीहरूको आफ्नो बुत्ताले बनाए पनि तिमीले पाउने 2 लाख चाहिँ पाउँछौ भन्ने भए पनि अहिलेसम्म बनाइसक्थे मेरो विचारमा।
हजुर,
होइन, अब भोलि चाहिँ नपाउने हो कि भन्ने डरले वास्तवमा मान्छेहरूले त्यत्तिकै अलपत्र भएर बसेका छन्। त्यो एकदम सत्य कुरा हो, किनभने नेपाली मनोवृत्ति मनोविज्ञान बुझेरै सरकारले घोषणा गर्नु पर्थ्यो, गरेन। तर अब गरेन मात्रै भनेर अब सुख पाउने स्थिति छैन, किन भन्दा बर्खा आउँदैछ, मान्छेहरू एउटा केटाकेटीदेखि लिएर सारा मान्छेहरू बिमारी पर्ने, के गर्ने, अर्को त्यत्तिकै ठुलो सम्भावना छ। त्यस हुनाले अहिले पनि म त के भन्छु भने बजेट सेसन आउनुभन्दा अगाडि नै तुरुन्त यो पैसा निकासा गर्नुपर्छ। 2 महिनाको अन्तरालमा पनि अघि नै मैले भने 30-40% घर चाहिँ बन्न सक्छ। त्यस हुनाले तत्काल यो काम गर्यो भने बाँकी जसले सक्दैनन् बर्खापछि उनीहरूले निर्माण गर्नेछन्। त्यस हुनाले पहिलो त यो गर्नुपर्छ। अब दोस्रो, जुन सरकारी अथवा सार्वजनिक सम्पत्तिहरू चाहिँ नोक्सान भएका थिए त्यसको लागि नक्साको आवश्यकता पर्ला, अलिकति तयारीको पनि होला। त्यो भूकम्प प्राधिकरण कार्यालयले त्यसमा धेरै भूमिका निर्वाह गर्नुपर्ने होला। त्यो काम दसैँपछि सुरु गर्दा पनि त्यति नोक्सान भइहाल्दैन, किन भन्दा त्यसले व्यक्तिगत जीवनमा त्यति नोक्सान गरेको छैन, यद्यपि कतिपय कार्यालयको काम कारबाहीमा प्रभावित भएको होला। त्यस हुनाले यसलाई दुईटा तरिकाबाट दुई ढङ्गले डिल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हिजो पनि त्यसै गर्नु पर्दथ्यो। वास्तवमा सरकारले पहिलो प्रायोरिटीमा त्यो व्यक्तिलाई दिने 2 लाख दिएको भए यो धेरै गुनासो पनि कम हुन्थ्यो, मान्छेले टिप्पणी गर्ने आलोचना गर्ने गुन्जाइस पनि घट्थ्यो। यो काम गरेन। त्यस हुनाले यसमा चाहिँ व्यक्तिगत हिसाबले म सरकारको एउटा त्यो पार्टीको जिम्मेवार निकायको सदस्य पनि भएको हिसाबले पनि उहाँहरूलाई पनि मैले के भनेको छु भने हाम्रो पार्टीको बैठक केही समय अगाडि भएको थियो, केन्द्रीय कमिटीको बैठक, स्थायी समितिको बैठक पनि यो विषय उठेको छ र तत्काल यो पैसा चाहिँ हिजै दिनु पर्थ्यो, धेरै अगाडि दिनु पर्थ्यो, तर गरेन। अब पनि इमिडिएट चाहिँ गरोस्, तत्काल गरोस् भनेर हामीले भनेको छ। सबैको साझा सबै केन्द्रीय सदस्यहरूको चाहिँ एक स्वरमा चाहिँ त्यो कुरा उठेको छ। मलाई आशा छ सरकारले तत्काल गरोस् भन्ने म सरकारलाई शुभकामना दिन चाहन्छु।
मैले पुनर्निर्माण प्राधिकरणका सिइओसँग पनि कार्यक्रममा कुरा गरेको थिएँ। उहाँले त अझै झन्डै 3 वर्ष लाग्न सक्छ, अहिलेको बर्खा मात्र होइन भन्ने खालको कुरा गर्नुभएको थियो।
होइन, मैले अघि नै भने यसका सरकारी जो भवनहरू छन्, ठुला भवनहरू छन्, संरचनाहरू ठुला छन्, त्यस्तो
त्यस्तो हुन्छ होइन, व्यक्तिको घर बनाउने कुरामा पनि।
मलाई लाग्दैन त्यस्तो। उहाँले अब व्यक्तिगत घर भनेको कस्तो होला भने मान्नुहोस् न 2-4 करोड मूल्य पर्ने अथवा करोड रुपियाँ मूल्य पर्ने ठुला ठुला घरहरू पनि भत्किएका छन्, काठमाडौँकै घरहरू भत्किएका छ, बाहिर पनि बजार केन्द्रहरूका घर भत्किएका छन्। त्यो सबै सरकारले म क्षतिपूर्ति गर्छु भनेको छैन, किनभने हिजो पनि भनेको थिएन, आज पनि भनिरहेको छैन। त्यसमा उसले अहिलेसम्म घोषणा गरेको कुरा 2% उसले सहायता दिने र अरू केही चाहिँ 3 लाखसम्म चाहिँ सहुलियत दरमा ऋण दिने भनेको छ। अब त्यो 5 लाख रुपियाँ अथवा 3 लाखहरूको सहुलियत दरको ऋण दिने भनेको छ। त्यो 5 लाख गर्दा पनि उसको घर चाहिँ त्यसलाई कुरेर बस्यो भने नि उसको घर बन्दैन, उसले आफैले बनाउनु पर्ने अवस्था हुन्छ। त्यसको प्रतिशत भनेको ज्यादै नगर्ने न्यून हुन्छ। मैले अघि नै भनिसकेँ, 80% घरहरू चाहिँ परम्परागत रूपले बनेका कच्ची प्रकृतिका घरहरू थिए, ती घरहरू चाहिँ पुनर्निर्माण हुन्छन्। त्यसो भयो भने पनि ग्रामीण भेग चाहिँ जब पुनर्निर्माण हुन्छ त्यसले एउटा आम सन्तुष्टि अथवा आम एउटा चाहिँ के भने सन्तोष गर्न सक्ने के अवस्था हुन्छ भने ग्रामीण भेग जहाँ गरिबी धेरै छ त्यहाँका मान्छेहरूले पुनर्निर्माण गरेर घरमा बसे भने धेरै ठुलो समस्या हल हुन्थ्यो। र सहर बजारका कतिपय मान्छेको त एकभन्दा बढी घर पनि हुन सक्छन् या अरू ढङ्गले डेरामा बसेर पनि गुजारा चल्ला, उनीहरूको लागि अलि समय लिन पनि सक्छन् ती खालका मान्छेले, तर ग्रामीण क्षेत्रका मान्छेले अन्यत्र जाने कहीँ पनि ठाउँ हुँदैन। त्यस हुनाले पनि यो काम तुरुन्तै गर्नुपर्छ भन्ने।
हजुर, यहाँनिर जुन हामीले समय गुजार्यौँ यो बिचमा अर्को एकीकृत बस्ती विकासको सम्भावना पनि थियो, तर हामीले त्यसतर्फ चाहिँ प्रयास पनि गरेनौँ होइन।
यो चाहिँ कस्तो लाग्छ मलाई भने बस्ती विकासका हाम्रो देशमा कुराहरू धेरै हुने गर्छन् र बस्ती विकासमा रहेका जटिलताहरू के हुन् भन्ने बारेको बहस कम छ। जस्तो सबभन्दा पहिला त बस्ती विकासलाई अगाडि बढाउनको लागि यो भूकम्पको कारणले होइन कि जुनसुकै कारणले पनि बस्ती विकासको प्याटर्न के हुने भन्ने कुराको बहस जरुरत छ। राज्यको जग्गा हुन्थ्यो, सिधै राज्यले आफ्नो घोषणा गरेर यो जग्गामा म यसरी बस्तीको विकास गर्छु, यो जग्गामा चाहिँ तिमीहरू खेतीपाती गर, यो जग्गामा व्यवसाय गर भनेर छुट्याइएको अवस्था थियो भने यो समस्या पर्दै पर्दैन थियो, तुरुन्तै गर्न सकिन्थ्यो। अब व्यक्तिका जमिनहरू छन्, 10तिर 10वटा टुक्रा छन्, अनि एकै ठाउँमा ल्याएर राख्नलाई पहिला त कानुनी व्यवस्था चाहियो। कोही व्यक्तिले म मेरो जग्गा दिन्न भन्यो भनेदेखि कुनै सरकारले त्यहाँ गएर बलजफती गर्न सक्ने परिस्थिति छैन र कि त जग्गा किन्दै अनि त्यहाँबाट बस्ती विकास गर्नु पर्यो। त्यो ग्रामीण क्षेत्रका ठुला जहाँ बस्न लायक ठाउँहरू छन् ती बस्न लायक ठाउँहरू भनेका व्यक्तिका छन्। त्यसैले पहिला त यो धेरै बुद्धिजीवी बौद्धिक क्षेत्रमा बहस जतिसुकै भए पनि आर्थिक जगतमा या अन्य मान्छेले कुरा सजिलो ढङ्गले भनिदिन्छ, बस्तीको विकास गरौँ न भन्छ, तर बस्ती विकास गर्नको लागि आवश्यक कानुनी र अरू प्रबन्धहरू भएका छैनन्। अब यहाँलाई थाहा हुनुपर्छ, मैले सरकारमा अर्थमन्त्री हुँदाखेरिमा जमिनको 6 प्रकारको वर्गीकरण गरौँ भनेर बजेटबाट ल्याएको थिएँ। त्यो पनि त्यसमा कानुनी झन्झट दिएर अहिलेसम्म त्यो कानुन चाहिँ अन्तिम रूपमा पास भइसकेको छैन। कृषि, आवासीय, औद्योगिक, व्यावसायिक, वन र सार्वजनिक भनेर 6 प्रकारको जग्गा बनाउँ भनेर बजेटमा ल्याएको थिएँ। बजेट पनि एक प्रकारको कानुन नै हो। त्यो अवधारणा सरकारले उही बेला ल्याइसकेको थियो, यो अहिले भुइँचालो जान्छ भनेर ल्याए पनि होइन। र किन मैले त त्यतिखेर के देखेँ भने यो भुइँचालो गएको कारणले बस्तीमा नयाँ बस्ती विकास गर्नु आवश्यक भएको होइन। हाम्रो देशको विकासकै लागि पनि, सामान्य विकासको लागि पनि अब बस्तीलाई नयाँ ढङ्गले लिएर जानुपर्ने, खेतीयोग्य जमिनहरू नाश भएर जाने, भोलिका सन्ततिहरूले खान नपाउने र यो खाद्य सङ्कट पर्ने खतरा पनि हाम्रो देशमा पर्ने सम्भावना बढ्दो छ। त्यसो हुनाले पनि आजै
कुनै न कुनै दिन त हामी त्यहाँ जानै पर्ने अवस्था छ, होइन?
जानु छ, जानै पर्छ, किनभने यो कुरा सरकारले एक्सेप्ट गरिसकेको छ। त्यो नगरेकै कारणले गर्दाखेरिमा अब तपाईँ अहिले तत्काल चाहिँ बस्तीमा विकास गर्ने नि त ल त एक ठाउँ ल्याएर राख्नु नि त भन्यो भने कि सार्वजनिक चौर कि जङ्गल फाड्नु पर्यो, होइन अरू जो चाहिँ खेतीयोग्य र बस्न योग्य जमिन जो छन् त्यसमा लाने भन्ने बित्तिकै त त्यो व्यक्तिको जमिन हुन्छ, त्यो व्यक्तिले दिँदैन, त्यसपछि त्यो कार्यान्वयन हुँदैन अनि कुरा मात्रै हुन्छ। त्यस हुनाले सबभन्दा पहिला यो अघि भनेको जस्तो बस्ती विकास गर्नको लागि सरकारी कानुनको व्यवस्था चाहिँ तत्काल गर्नुपर्ने खाँचो छ।
अब यो दाताहरूले अरबौं रकम दिने प्रतिबद्धता जनाएका थिए भूकम्प पछाडिको पुनर्निर्माणका लागि, हामीले त्यो रकम खर्च गर्न सकेका छैनौँ। यसले नेपालको छवि अन्तर्राष्ट्रिय दात्री निकायमा नकारात्मक हुने सम्भावना कतिको छ?
होइन, ठिकै भन्नुभयो तपाईँले। अब हामीहरू दुईटा समस्या देख्छु। अहिले भर्खर एसियाली विकास ब्याङ्कले एउटा समीक्षा गर्दाखेरिमा एसियाली विकास ब्याङ्कबाट चाहिँ फ्लो भएको पैसामा सबभन्दा कम खर्च गर्ने देशमा दक्षिण एसियामा नेपाल रहेछ, खर्च गर्न सक्ने क्षमता नभएको देश भएर। अब नेपालको यो अहिले भूकम्पबाट आएको, भूकम्प पीडितहरूलाई आएको राहत अथवा सहयोगको कुरा मात्र होइन, नेपाललाई नियमित रूपमा जो प्राप्त हुने सहयोग छ, अहिले हाम्रो 900 मिलियन डलरभन्दा बेसी नेपालको लागि दिने भएर चाहिँ घोषणा गरिएका पैसाहरू खर्च नभएर बसेका छन्। अब भारतले दिने सफ्ट लोन पनि खर्च भएको छैन, चाइनाले दिने सफ्ट लोनको पनि खर्चको स्थिति अझै राम्रो छैन, एडिबी र वर्ल्ड ब्याङ्कले दिने सफ्ट लोन या अनुदानकै पैसा पनि हाम्रो राम्रो खर्च भएको छैन।
त्यही त, लामो समय हामीले यसरी खर्च गर्न नसक्दा के गर्न सक्छन् उनीहरूले, यसको प्रतिक्रिया के हुन सक्छ पछाडि?
अनि स्वाभाविक हो, खर्च गर्न सकेन भने कुरेर बस्दैन, अन्त लान्छन्। यो त स्वाभाविक कुरा हो नि, किनभने पैसा भने त एकदम स्थिर भएर त बस्दै बस्दैन। अरू अरू देश जहाँ खर्च हुन सक्छ त्यहाँ कमिटमेन्ट गरिसकेपछि उनीहरूले त्यहाँ प्रतिबद्धता भएर जनाए म दिन्छु भनिसकेपछि यहाँ आउने पैसा चाहिँ रोकिन्छ, या हामीले जुन दिन खर्च गर्न भएर तत्परता देखाउँछौँ त्यसको लागि ढिलो भइसकेको हुन्छ। त्यसो भएले यसको चाहिँ के भने एउटा भूकम्पको कारणले त हामीलाई अपिल त गरेकै थियो, त्यो बाहेक पनि हामीलाई पहिलेदेखि हामीलाई के अपिलिङ छ भन्दा कि खर्च गर्ने कुरा चाहिँ हाम्रो क्षमता भएन है भन्ने चाहिँ एउटा निरन्तरताको समस्या हो। पैसाको भन्दा पनि हामीलाई, हामी गरिब नै हौँ, देश धनी होइनौँ, तर हाम्रो
त्यही त मैले जान्न चाहेको चाहिँ तपाईँ अर्थमन्त्री भइसक्नु भएको व्यक्ति, हामीसँग रकम चाहिँ पर्याप्त हुने, खर्च गर्न नसक्ने के कारण रहेछ त्यो भन्न खोजेँ मैले।
तिन चारवटा कारण देख्छु कि त्यसको त्यो सम्बोधन गर्नुपर्छ यसपालिको बजेटले भन्नेमा छु म। जस्तो तिन चारवटा कारण भनेको सामान्यतया अहिले हाम्रो सबभन्दा ठुलो खर्च हुने केमा भन्दा पूर्वाधार, सडकमा, खानेपानीमा या विद्युतमा, यस्तोमा हाम्रो धेरै खर्च हुन्छ, ठुलो रकम त्यसमा छुट्याइएको पनि छ, छुट्टिन्छ पनि। तर उनीहरू के भन्छन् भने त्यो मन्त्रालयका कर्मचारीहरू, उच्च तहका कर्मचारीहरू के भन्छन् भन्दा 10 अरब रुपियाँ चाहिँ सडकमा बजेट हुँदाखेरिमा जति कर्मचारी हाम्रा थिए आज 40-50 अरब या बढेर चाहिँ त्योभन्दा बढी जाँदाखेरिमा पनि हाम्रा कर्मचारीको दरबन्दी उही नै छ, हाम्रो क्षमता भएन, हामी चाहिँ सङ्गठनात्मक संरचना साँगुरो भयो र त काम चाहिँ फैलिएर गयो। अनि माग अब योजनाहरू टुक्रे योजनाहरूको असङ्ख्य योजनाहरू चाहिँ बढेर गए, जसको कारणले हामीले अनुगमन पनि गर्न सकेनौँ, हामीले त्यसको समयमा प्रोजेक्ट डिटेल डिजाइन पनि गर्न सकेनौँ, यस कारणले हाम्रो खर्च भएन भन्ने एउटा तर्क छ। त्यसमा केही सत्यता पनि छ। यसको लागि यो समाधान यति नै कराइरहने हो भने दरबन्दीहरू तत्काल थपेर यो काम सुरु गर्ने घोषणा यसपालिको सरकारले गर्नुपर्छ।
एउटा यो। दोस्रो, हाम्रो चाहिँ खर्च गर्न नसक्ने क्षमताको कुरा अर्को के देखिन्छ भने दाताहरूका शर्तहरू छन्। सुरुमा पैसा लिने बेलामा सबै शर्त मान्ने, पछि चाहिँ हामीले यो काम अनि हिसाब पेश गर्नुपर्छ पहिलो किस्ता खर्च गरेपछि, अनि दोस्रो किस्ता लिनको लागि पनि पहिलो किस्ताको हिसाब फर्च्युट गर्नुपर्ने हाम्रो बाध्यकारी व्यवस्था हुन्छ। अनि हिसाब पेश गर्न नसकेर दोस्रो किस्ता तेस्रो किस्ता लिन नसक्ने अहिलेसम्मको हाम्रो परिपाटी छ। सबभन्दा धेरै पैसा कसको खर्च भन्दा हाम्रो स्वदेशी फन्ड चाहिँ खर्च हुन्छ, स्वदेशी स्रोत, बाह्य स्रोत चाहिँ खर्च हुँदैन। त्यो कुरामा किन हाम्रो यस्तो हुने गर्दछ? यदि शर्तहरू अमिल्दा छन् भने पहिला शर्त नमान्नु पर्यो। शर्त गरेर लिने हो भनेदेखि शर्त पुरा गर्न हाम्रो प्रशासनिक दक्षता बढाउनु पर्यो। त्यसो नगर्ने कर्मचारीलाई किन शर्त गरेर लिन्छन्, कारबाही र दण्डित गर्ने या पुरा गर्नेलाई पुरस्कृत गर्ने यो पद्धतिमा जानुपर्छ। यो पनि बजेटबाट घोषणा गर्नुपर्छ भन्नेमा छु म। दोस्रो, अब तेस्रो चाहिँ के छ भने हाम्रो अन्तर सरकार निकाय, सरकारी निकाय समन्वय नभएर पनि हाम्रो बजेट खर्च हुँदैन। एकले अर्कोलाई हस्तक्षेप र ओभरल्याप भएर पनि कहिले संसदका समितिहरूले हस्तक्षेप गर्ने, कहिले अरू संवैधानिक निकायहरूले हस्तक्षेप गर्ने, या अन्तर मन्त्रालय चाहिँ एकअर्कामा सहयोग नहुने। जस्तो भनौँ न, बाटो बनाउने भन्छ, कहीँ न कहीँ दुई चारवटा रुख काट्नुपर्ने हुन्छ, यो EIA गर भनेर 2 वर्ष 3 वर्ष टाङ्दिन्छ वातावरण मन्त्रालयले, त्यहाँ झन्झट छ। अन्तर मन्त्रालय समन्वयको अभावमा पनि कामहरू नहुने गरेका छन्। यो कामको लागि पनि चाहिँ के अरे तत्काल चाहिँ एउटा सरलता ल्याउने अन्तर सरकारी समन्वय एउटा चाहिँ समिति गठन गरेर त्यसको सहजता ल्याउने भनेर बजेटले भन्नुपर्दछ। यो काम पनि यसपालिको बजेटमा गरियोस् भनेर मैले अर्थमन्त्रीलाई पनि भनेको छु र अर्थ मन्त्रालयका अर्थ प्रशासनका मान्छेहरूलाई पनि यो सहजता ल्याउनको लागि। चौथो चाहिँ बजेट निकासाको समस्या। बजेट निकासा चाहिँ अर्थ मन्त्रालयले जस्तो नगरपालिका गाउँको पैसा चाहिँ साउन 1 गते नै निकासा पत्र दिन्छ, सम्बन्धित नगरपालिकाको नाममा, जीविसको नाममा जान्छ। तर कतिपय परियोजनाका पैसाहरू चाहिँ सम्बन्धित मन्त्रालयमा जान्छ। त्यो मन्त्रालयले अस्ति स्थानीय विकासमा गएको पैसा चैता सही भयो, सर चाहिँ सचिवले अख्तियारी चाहिँ चैता सही गरेको मैले चाहिँ जानकारी पाएँ। भनेपछि अब साउनमा आएको बजेट चैता अख्तियारी गयो भनेदेखि कार्यान्वयन कसरी होला? त्यसपछि ठेक्का पट्टा अरू प्रक्रिया हुन्छ अनि आर्थिक वर्ष सिद्धिन्छ। त्यो हुनाले साउन 1 गते नै सबै परियोजना प्रमुखहरूलाई सिधै अर्थ मन्त्रालयले अख्तियारी दिने प्रबन्ध गरौँ मेजर परियोजनाहरूमा। त्यसो गरियो भनेदेखि यो खर्च गर्ने प्रवृत्ति चाहिँ बढ्छ र अब 100% नभए पनि अहिलेभन्दा एउटा ठुलो स्केलमा चाहिँ यो बढ्छ। यो काम चाहिँ सुरु गरौँ यसपटक भन्ने मैले चाहिँ भनेको छु।
हजुर,
अब कसरी गर्नुहुन्छ यो
यो चाहिँ जुन बजेटको पुँजीगत खर्चको कुरा जुन हामीले गर्न सकिरहेका छैनौँ, यो एक दुई वर्ष यताको होइन कि अझै धेरै वर्ष भइसक्यो न्यून मात्रामा हामीले पुँजीगत खर्च गर्ने गरेका छौँ, जसको कारण आर्थिक वृद्धिमा सोझै असर पर्ने गरेको छ। यो लामो समयदेखि यही समस्या दोहोरिरहेछ, तर हामी त्यसलाई समाधान गर्नेतिर चाहिँ गइरहेका छैनौँ, किन होला?
होइन सर, सबभन्दा पहिलो कुरा त मैले अघि नै भने कतिपय चाहिँ अज्ञानताले पनि हुन्छ। अब मन्त्रीहरू परिवर्तन भइरहेका छन्, चेन्ज भएको छ, भएको छ, भएको छ, अनि उसले कुरै बुझेको हुँदैन। अब जस्तो मलाई चाहिँ मैले त्यहाँ चाहिँ मैले आफूले 20 महिना बस्दा मैले यो रियलाइज गरेँ। अब म यो करेक्सन यसरी गर्छु भन्ने म दिमागमा यिनै कुराहरू राखिरहेको थिएँ। अब अर्को मान्छे आयो, अर्कोले अर्कै सोच्छ, उसले बुझ्दै पाएको छैन। त्यस खालका समस्या छन्। खर्च त भएन, किन भएन भन्ने उसलाई थाहा नै छैन। त्यस कारणले पनि यो कुरा चाहिँ टाँगिएर गएको छ। तर मलाई लाग्छ यसपटक यी विषयहरूमा सम्बोधन होलान् भन्ने म अपेक्षामा छु, आशा गर्छु।
बजेटका प्राथमिकता के हुनु पर्ला?
सबभन्दा पहिला त अहिले बजेटको समस्या, बजेटको प्राथमिकता के हुन्छ भन्दा हाम्रो समस्या के हुन् भन्नेबाट नै हामीले त्यसलाई छुट्याउनुपर्छ। अहिले हाम्रा समस्या सबभन्दा ठुला समस्याहरू मैले 4-5 वटा देखाएको छु। एउटा अब संविधान बन्यो, संविधानको कार्यान्वयनका हाम्रा जिम्मेवारीहरू छन्। यो हाम्रो समस्या पनि हो, यसको लक्ष्य पनि हो, बजेटको लक्ष्य पनि हुनुपर्छ। तुरन्त ऐनहरू बनाउनु पर्ने, थुप्रा ऐनहरू बनाउनु पर्ने, त्यसको लागि ऐनले निर्वाचन गर्ने माग गर्दछ। निर्वाचन गर्ने उद्देश्य राखेर स्थानीय निर्वाचनदेखि माथिको निर्वाचन गर्ने उद्देश्य राखेर पहिलो त संविधानको कार्यान्वयन, यसमा रहेका समस्या चुनौतीहरूलाई एड्रेस गर्ने, सम्बोधन गर्ने गरी बजेटको एउटा लक्ष्य हुनु पर्यो। दोस्रो, यो भूकम्पको पुनर्निर्माणको जो हाम्रो जिम्मेवारी लास्ट इयरदेखि नै थियो, यसलाई पनि हामीले यो वर्षको प्राथमिकतामा राख्नु पर्यो। तेस्रो, हाम्रो अहिलेको सबैभन्दा ठुलो समस्या भनेको रोजगारी वृद्धिको समस्या हो अथवा बेरोजगारीको समस्या हो। 30 लाखभन्दा बेसी मान्छे वैदेशिक रोजगारीमा गएका छन्, निरन्तर मान्छे बाहिर जाँदछ, स्वदेशमै उनीहरूलाई राख्नुपर्नेछ। त्यस हुनाले रोजगारी वृद्धि अहिले हाम्रो तेस्रो बजेटको लक्ष्य हुनु पर्यो। चौथो, हाम्रो गरिबीको लाई घटाउने हाम्रो लक्ष्य हुनु पर्यो। किन भन्दा यो रोजगारीसँग पनि यो जोडिएको छ, तर सँगसँगै गरिबीलाई हटाउने, त्यसको लागि सर्टेन भनौँ न वित्त नीतिद्वारा, बजेटद्वारा त्यो सम्बोधन गर्नु पर्यो। अर्को भनेको हाम्रो पाँचौँ नम्बरको कुरा चाहिँ यो बढ्दो व्यापार घाटा र खास गरी राष्ट्रिय उत्पादनमा को ह्रास अथवा राष्ट्रिय उत्पादन वृद्धि हुन नसक्ने कारणले गर्दाखेरिमा व्यापार घाटा जो बढ्दो छ, राष्ट्रिय आय बढाउनको लागि राष्ट्रिय उत्पादन कसरी वृद्धि गर्ने अथवा आर्थिक वृद्धि कसरी चाहिँ लिएर जाने, यो विषय चाहिँ अर्को हाम्रो लक्ष्य हुनुपर्छ। र अन्तमा चाहिँ बजेट कार्यान्वयनका समस्याको सम्बोधन र बजेटले सम्भवतः यिनै उद्देश्यहरूलाई बजेटका उद्देश्य यी हुनुपर्छ भन्ने मैले राखेको छु।
कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे। म उहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै श्रोतालाई छोटो ब्रेकतर्फ लैजान चाहन्छु। ब्रेक पछाडि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रम द हेडलाइन्समा यहाँहरूलाई फेरि स्वागत छ। आज हामीले कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेसँग। कुराकानीको क्रमलाई फेरि जोडौँ। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै श्रोताहरूको जिज्ञासा आएको छ, म ती जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु। पुरुषोत्तम पोखरेल चापागाउँ ललितपुर, सुमन सुवेदी धरान, सूर्यप्रसाद यादव सप्तरी, उहाँहरू तीनजनाको मिल्दोजुल्दो जिज्ञासा छ। दात्री निकायले रकम फिर्ता गर्ने चेतावनी दिइरहेका छन् भनेर समाचार आइरहेको छ। विदेशीले विकासका लागि दिएको खर्च हुन नसक्नुमा सरकारको निकम्मापन होइन र भनेर भन्नुहुन्छ उहाँहरू।
यसबारेमा मैले धेरै अगाडि नै चर्चा, योभन्दा अगाडि नै चर्चा गरिसकेँ। यो राम्रो, अब सरकारले राम्रो गरेको छ भन्ने म पुष्टि गर्न सक्दिनँ, तर अब दाताहरूको पैसा खर्च नहुनु राम्रो कुरा होइन, विडम्बना हो। त्यसको दाताको पनि खर्च चाहिँ दुई पाटो छ, एउटा तत्कालको राहत र अब अलिकति लामो समयको राहतको दुईटा पाटो छन्। केही चाहिँ फेरि अर्को पनि पक्ष छ, म यहाँहरूलाई दाताहरूको कुरा पनि भन्न चाहन्छु। दाताले धेरै मौखिक आश्वासन मात्रै दिएका छन्, अब रिटर्नमा पैसा दिने कुराको पनि फेरि सुनिश्चितता नभएको पक्ष पनि छ। त्यो चाहिँ हामी क्रमशः दाताहरूसँग नै गर्नुपर्दछ, किनभने धेरै दाताहरू के छ भने यो हाम्रो अहिले विभिन्न पूजापाठ महायज्ञ भागवतमा चाहिँ गएर पैसा सुनाउने अनि पछि पैसा चाहिँ वास्तवमा नदिने जुन हाम्रो देखिन्छ कतिपय दाताको अवस्था त्यस्तो पनि हुन्छ।
त्यस्तो पनि हुन्छ है।
त्यस हुनाले दाताहरूको पनि के हुन्छ भने कतिपयले नबुझेर पनि यो कुरा टिप्पणी गरिरहेका हुन्छन्। एक थरी दाताहरूले सरल रूपमा दिएको अवस्था हुन्छ, कतिपय दाताहरूले चाहिँ घोषणा गर्ने तर त्यसको लामो समयसम्म उनीहरूकै आफ्नो ब्युरोक्रेसी पनि ब्युरोक्रेटिक एउटा चाहिँ झन्झटबाट गुज्रिने र अनि त्यसलाई क्रमशः मात्रै निर्णय गर्दै जाने अवस्था पनि हुन्छ। त्यसो भएले
कतिपय दाताहरू चाहिँ आफ्नो जुन वार्षिक रूपमा गर्दै आएको सहयोग थियो त्यसैलाई फेरि भूकम्प पुनर्निर्माण भनेर अलिकति रकम थपिदिने त्यस्ता पनि छन् भनिन्छ।
त्यस्तो पनि छ, त्यसो भएले त्यो पनि छ। त्यस हुनाले यो दुईटै कुरा हामीले बुझ्नु जरुरी छ। तर जेसुकै भए पनि जे जे कुरा भए पनि अहिले हामीले के भन्न हुँदैन भने दाताले दिएको पैसालाई दिनेलाई उल्टो गाली गर्नुभन्दा त्यो पैसालाई सदुपयोग कसरी गर्ने त्यो गर्नुपर्छ।
हामीले गर्न सकेनौँ, गर्नु पर्छ। डीपी नेपाल चाबेल, गगन साम्बा लिम्बू तेह्रथुम, गोविन्द दनुवार हुनुहुन्छ। तीनजनाको प्रश्न पनि मिल्दोजुल्दो छ। पुनर्निर्माणमा ढिलाइ हुनुमा राजनीतिक खिचातानी कतिको जिम्मेवार छ?
होइन, मलाई लाग्दैन त्यस्तो राजनीतिक खिचातानी। अब राजनीतिक खिचातानी के भन्न खोज्नु भएको होला भने पुनर्निर्माण प्राधिकरण ढिलो बन्यो भन्ने कुरासँग जोड्नु भएको होला। म त्यो त्यति ठान्दिनँ। मैले अघि नै भने पुनर्निर्माण प्राधिकरणले मूल रूपले सरकारी संरचनाहरू, सार्वजनिक संरचनाहरू निर्माण गर्ने कुरामा उसको तदारुकता हुन्छ अथवा उसको जिम्मेवारी हुन्छ। व्यक्तिगत घर बनाइदिने काममा सम्भवतः धेरै सानो भूमिका हुन्छ। हद से हद भए उसले प्राविधिकहरूलाई खटाएर यसो सामान्य अनुगमन, निगरानी या सल्लाह दिने भन्दा ज्यादा हुँदैन। व्यक्तिहरू आफैले स्वयंले घर बनाउँछन्। त्यसो हुँदा सरकारी खिचातानी भन्ने प्रश्नै भएन। मेरो व्यक्तिगत रूपमा मेरो घर भत्केको छ भने मैले बनाउने हो, अर्कोले बनाउने हो, सरकारले दिने केवल 2 लाख हो। त्यस हुनाले यो 2 लाख दिएको भए अथवा दिने बित्तिकै यो समस्या धेरै हदसम्म सल्भ हुन्छ, मैले अघि नै भनिसकेँ। त्यस हुनाले अरू जहाँसम्म कुरा हो, अरू त ठेकापट्टाको प्रक्रियाबाट बन्ला या कतिपय चाहिँ भनौँ न कतिपय चाहिँ ठेकापट्टा पनि गर्न नमिल्ने काम हुन्छन्। जस्तो धरहराको चाहिँ पुरानै ढाँचामा त्यस्तै किसिमले बनाउनको लागि ठेक्काबाट सायद बन्दैन होला, त्यसका प्राविधिकहरू विशेष प्रकृतिका प्राविधिक चाहिएला, अरू दैनिक ज्यालादारीमा काम गर्ने मान्छेभन्दा त्यसका कालीगढहरू विशेष शिल्प भएका मान्छे चाहिएला, त्यसलाई धेरै पैसाको जरुरत पर्ला। कतिपय धार्मिक
हजुर, छोटोमा।
संस्थाहरू, धार्मिक मन्दिरहरूमा पनि त्यस प्रकृतिको कालीगढको जरुरत पर्ला, त्यहाँ दैनिकी ज्यालादारीमा काम गराउनु पर्ने खण्ड पनि होला, तर त्यो काम पछि गर्दै गर्दा हुन्छ। र व्यक्तिगत घर चाहिँ जो नोक्सान भएको छ सम्पत्ति, त्यो चाहिँ पैसा दिने बित्तिकै सरकार वास्तवमा जिम्मेवारीबाट मुक्त हुन्छ भन्ने लाग्छ मलाई।
क्रान्ति शेर्पा भोजपुरबाट, हाम्रो जिल्लाको क्षेत्र नम्बर 1 मा अहिलेसम्म सडक पहुँच तथा पूर्वाधार छैन। यहाँ सधैँ एमालेका प्रतिनिधिले जित्छन् तर विकास गर्दैनन् किन भनेर सोध्नु भएको छ। यो एउटा जिल्लाको कुरा हो, तर मैले यसमा अलिकति थप्न के चाहेँ भने हामीसँग यता यति धेरै रकम फ्रिज भएर बस्छ तर सानातिना कुराहरू बनिरहेका छैनन्। हजारौं गाउँमा सडक पुगेको छैन। अझ सामान्य कुरा गर्ने हो भने झोलुङ्गे पुल हाल्न नसकेर तुइनबाट नदी पार गर्नुपर्ने अवस्था छ। किन यस्तो भइरहन्छ?
होइन, सबभन्दा पहिलो कुरा त यहाँले भन्नुभएको किनभने साना योजनाको माग चाहिँ निकै धेरै छ, त्यसमा खर्च पनि भएको छ, नभएको होइन, छुट्टिएका पैसा खर्च भएका छन्। तर त्यसले सामान्यतया ग्रोथ चाहिँ ढिलो पनि गर्छ, ग्रोथ अथवा वृद्धि चाहिँ जुन अपेक्षा हो त्यो हुन सकेको अवस्था हुँदैन। अब ठुला योजनामा पैसा छुट्टिन्छन्, ठुला योजनामा खर्च हुँदैन, साना योजनामा छुट्टिएको पैसा कम हुन्छ, त्यो पैसा चाहिँ सबै खर्च हुन्छ। जम्मै सानामा गरौँ भनेदेखि ठुला आयोजनालाई पैसा हुँदैन, त्यस कारणले पनि साना आयोजनामा पैसा कम छुट्टिएको छ, त्यो पनि कारण होला। तर जे होस्, अब विगत केही समयदेखि सरकारले अलिकति नयाँ मोडेलबाट काम गरेको छ। जस्तो सभासदहरूकै सिफारिसमा पनि 1.5 करोड रुपियाँ खर्च गर्ने जो परिपाटी छ त्यो इमिडिएट पैसा दिन सक्ने भएले त्यसले पनि कतिपय सानातिना चाहिँ के भने बाटाघाटा बन्ने काम भएको छ, या सडकभित्र एउटा सानो फन्ड छ या स्थानीय विकासभित्र एउटा सानो फन्ड छ जसले यस्ता सानातिना सडकहरू बनाउने काम चाहिँ गर्दछ। मेरो विचारमा तपाईँहरूले सभासद मार्फत जिल्लाका परिषदबाट निर्णय गराएर योजनाहरू माग गर्नुभयो भने सम्भवतः आउँदो वर्षको योजनामा पर्न सक्छ। त्यसको लागि अहिले एकदमै ठिक समय हो, यही बेला चाहिँ प्रयास गर्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ। सोनु खड्का रूपन्देहीबाट यो अन्तिम प्रश्न हो मेरो। एनसेलको लाभ कर प्रकरण चर्किरहेको छ, यसमा तपाईँहरूको दलको धारणा के हो? के आएन नि बाहिर भन्नुभएको छ।
होइन, यसमा हाम्रो स्थायी समितिमा अर्थमन्त्रीले नै यसबारेमा रिपोर्ट गर्नुभएको थियो पार्टीको केन्द्रीय कमिटिको बैठक पूर्व। लाभ कर लिने हामीले निर्णय गरेका छौँ सरकारको तर्फबाट, यसमा तलमाथि केही पनि हुँदैन र प्रधानमन्त्रीले पनि त्यसैमा चाहिँ समर्थन गरेर लाभ कर लिने भन्ने सरकारको तर्फबाट हाम्रो निर्णय भएको छ। बिचमा हामी पनि अलिकति अन्यलमा थियौँ, विभिन्न मान्छेले आएर विभिन्न कुरा सुनाए, तर फाइनल्ली हामीले लाभ कर लिने निर्णय गरेका छौँ भन्ने उहाँहरूले भन्नुभएको छ। यो सरकारको विषय, पार्टीको भन्दा यो सरकारकै विषय हो। सरकारले यो निर्णय गर्यो भने पार्टीले त्यसमा चाहिँ धेरै बोलिरहनु पर्ने हुँदैन। सरकारले तलमाथि गर्यो अथवा गल्ती गर्न पुग्यो भने मात्रै पार्टीले यसो नगर्नुहोस् है भन्ने हो। सरकारले जब यो काम गर्दैछौँ हामी भनेर जानकारी गराएपछि सम्भवतः सरकार यो कार्यान्वयनको प्रक्रियामा होला भन्ने म आशा गर्छु।
हजुर, हस्, कुराकानीका लागि यहाँले समय दिनुभयो, त्यसका लागि धन्यवाद।
हस्, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।